यो हाम्रो ऐतिहासिक चौतारो, ऐतिहासिक चौतारोलाई यसो
सरसफाइ भनेर गर्नुपर्छ। अब कति कति गर्ने भन्नुहुन्छ, अब
यतापट्टि पनि
ए हस्
आफैले गर्नुपर्छ। अब आउनेहरू आउँदै छ यहाँ, अब हाम्रो काम गर्दै गरौँ, त्यसै भइहाल्छ नि हारा भारा।
आफ्नो गाउँको धारो चौतारो आफ्नो सबै साथीहरू मिलेर यसरी सफा गर्ने हो नि त।
आफ्नो ठाउँलाई आफै बनाउनुपर्छ है।
श्रमदान गरौँ, आफ्नो गाउँ आफै बनाऊ, धारो चौतारो सरसफाइ बाटोघाटो हो।
नमस्कार यहाँहरू सबैलाई। आज हामीले श्रमबार अर्थात् शनिबार हामीले चाहिँ यो एउटा चाहिँ धुनिबेशी नगरपालिका वार्ड नम्बर 3 को एउटा चाहिँ चौतारामा हामीले चाहिँ श्रम अभियान सुरु गरेका छौँ। अब यो हामी प्रत्येक श्रमबार 6 दिन आफ्नो लागि, एक दिन राष्ट्रको लागि भन्ने जुन हाम्रो मूल नारा छ त्यसको चाहिँ सार सन्दर्भमा अब हामीहरूले चाहिँ अब आज हामीले यो चाहिँ चौतारा सफा गरेका छौँ। अब त्यसै गरी हामी ठाउँ ठाउँमा जानेर सरसफाइ गर्ने हाम्रो चाहिँ जुन कार्यक्रम छ। यता धादिङकै चाहिँ नीलकण्ठ नगरपालिकामा चाहिँ अब हाम्रो यो जिल्लाको श्रम अगुवा राज गोम्जा तामाङज्यूले पनि अब चाहिँ उहाँ अभियान सञ्चालन गर्दै हुनुहुन्छ। त्यसै गरी अब मैले चाहिँ आज यस धुनिबेशी नगरपालिका वार्ड नम्बर 3 मा सुरुवात गरेको छु। म मुक्तिनाथ चन्द, एउटा श्रमदाता, श्रम अभियानमा जोडिएको। अब हामी यसै गरी श्रमबारको दिन अब ठाउँ ठाउँमा गएर सरसफाइ गर्ने भन्ने हाम्रो सबै साथीहरूको चाहिँ सरसल्लाह भएको छ, त्यही अनुसार हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि अब यो हाम्रो यो धुनिबेशीमा पनि श्रम अभियानमा जोडिने साथीहरूलाई
अब अर्को हप्ता चाहिँ त्यो गैरी गाउँको त्यो पुरानो कुवा सफा गर्नुपर्छ है।
ए हुन्छ ल, श्रममा जोडिन पनि यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
पानी पनि मिठो छ त्यो कुवाको, अब चिसो पानी खान पाइन्छ, मिठो पानी, त्यो सफा गर्नुपर्छ।
किन है?
अब
आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ भन्ने हाम्रो जुन अब सबै लागिरहेका छौँ, त्यसले गर्दाखेरि अब हजुरहरू पनि जोडिन चाहनुहुन्छ भनेदेखि अब जोडिनु होला। आफैले गर्नुपर्छ, अरू कसैले गरिदिन्छ भनेर चाहिँ हामी बाटो हेर्नु हुँदैन भन्दै सम्पूर्ण हाम्रो चाहिँ श्रमदाताहरूको तर्फबाट यहाँहरूलाई नमस्कार। जय माटो, जय देश, जय श्रम संस्कृति। अब हामीले यो चौतारा आज सफा गरिसक्यौँ।
यो हेर्ने साध्यकै थिएन। अब हामीले आज यतिसम्म बनाएका छौँ। यहाँहरू हाम्रो चाहिँ श्रमदाताज्यूहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अब हामी फेरि आगामी दिनहरूमा पनि यसरी चाहिँ अगाडि बढ्ने, अगाडि जाने र चाहिँ श्रम दानलाई निरन्तरता दिने अनि हाम्रो सबैको अठोट छ। हस्, धन्यवाद यहाँहरूलाई। नमस्कार। जय माटो, जय देश, जय श्रम संस्कृति।
हजुर नमस्कार, म चाहिँ नुवाकोटबाट आज यो श्रम संस्कृति चाहिँ श्रम गरौँ, आफै आफ्नो काम आफैले गरेर चाहिँ हाम्रो देश विकास हुन्छ भन्ने मनसायका साथ चाहिँ हामी चाहिँ यो श्रम संस्कृति र प्रविधिसँग चाहिँ हामी मिलेर चाहिँ एक आपसमा चाहिँ यो श्रम अभियानलाई अगाडि बढाउनुपर्छ भनेर आज म यो धादिङको यो धुनिबेसी होइन, धुनिबेशीमा चाहिँ आज यो श्रम गर्नलाई यो चौतारो सरसफाइ गरौँ त भन्ने भएर चाहिँ आज म नुवाकोटदेखि आएको छु। हजुरहरू पनि प्रत्येक जिल्लाबाट आउनु भएर चाहिँ प्रत्येक ठाउँ ठाउँमा चाहिँ आफ्नो श्रम अभियान चलाएर चाहिँ हामीले आफ्नो गाउँ आफ्नो ठाउँ आफैले नै बनाउनुपर्छ भन्ने चाहिँ भनाइ म भन्न चाहन्छु। हजुरहरूले पनि त्यसै गर्न सक्नुहुन्छ। होइन भनेदेखि तपाईँ यो श्रम अभियान कता कतासम्म हरेक जिल्लाहरूमा पुग्छ र त्यहाँ सम्बन्धित व्यक्तिहरूसँग जोडेर चाहिँ श्रम अभियानमा चाहिँ श्रम गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
नमस्कार, म चाहिँ यहाँ काभ्रेदेखि यहाँ श्रम गर्नको लागि म धादिङमा यहाँ आउँदै आएको छु। त्यो श्रम गर्नु पऱ्यो त सबैजना मिलेर सबैले गर्नु पऱ्यो, राम्रै हुन्छ। देश बनाउनु पर्छ हामी सबै मिलेर। धन्यवाद।
नमस्कार। अब श्रम भएकोमा मलाई धेरै खुसी लागिरहेको छ होइन। यो चौतारो भनेको मेरो जिजुमुवा हजुरमुवाले बनाइबसेको चौतारो हो। धेरै पहिला वर्षदेखिको चौतारो हुन् यी। हेर्नुहोस्, अब मलाई अति नै खुसी लागेको छ। उहाँ नुवाकोटदेखिको लिएर काभ्रेदेखिको लिएर सुखर सफा गरौँ भनेको लागि उहाँदेखिको आइदिनु भयो। उहाँहरूलाई पनि धेरै धन्यवाद छ। मलाई त अति नै खुसी लाग्यो। आफ्नो ठाउँ आफै बनाऊ भन्दाखेरि पनि उहाँहरूले पनि यत्रो सहयोग गर्नुभयो भने हामीहरू गएर उहाँहरू कहाँ पनि त्यस्तै भइपरि आएको कुराहरू हामी गर्न पछि पर्दैनौँ।
नमस्कार, मेरो नाम विष्णु तामाङ, धादिङ जिल्ला धुनिबेसी नगरपालिका वार्ड नम्बर 3 म अवस्थित। अहिले गाउँै यहीँ हो। हाम्रो यहाँ आज सबै साथीहरू भेला भएर यहाँ यो चौतारो सफा गर्ने कार्यक्रम भइरहेछ। यसै गरी धारो चौतारो सबै श्रमदान गरेर सबै साथीहरूले सबै सफा गर्नुपर्छ भन्ने अभियान सबै योतिर गाउँतिर सबै यस्तो भएछ। अब यो हाम्रो वडाभरि यस्तै चल्दै गइरहेको छ। अब यसो गर्दै जाँदाखेरि अब यहाँ अहिले उता नकोटदेखिको पनि भाइहरू आउनु भएको छ, उता काभ्रेतिरको भाइहरू नै आइपुग्नु भएको छ। र कुनै दिन अब हामी भाइहरूको गाउँतिर उता काभ्रेतिर नि अब यसै यही अभियानमा हामी वहाँ पुग्नेछौँ, उता नकोटतिर नि हामी पुग्नेछौँ। अब यसै गरी सबैतिर अब गाउँदेखि लिएर वडासम्म, वडा जिल्ला जिल्ला लिएर त्यहाँबाट अब सबै देशैभरि नै यसै गरी अब यो श्रमदान गरेर सबै आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो गाउँभरि यताउति सबै गाउँ गाउँमा जाने, यस्तै अब सबैलाई भनी श्रमदान गर्नुपर्छ भनी यसै अभियान सबै साथीहरूले सिकाउनु होला। अब आज चाहिँ हामी यही चौतारो सफा गर्दैछौँ। हाम्रो एउटा युट्युब च्यानल पनि छ, हाम्रो सिरियल आइरहन्छ। अब राम्रो नराम्रो जस्तो भयो भने राम्रो मानेर हेरिदिनु होला। दर्शन नेपाल माली युट्युब च्यानल हाम्रो शुक्रबार साँझ 7:30 बजे प्रत्येक हप्ता आउनेछ। यसरी हेरेर हामीलाई साथ र सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। हस्त नमस्कार, धन्यवाद।